गराउन चाहन्छु। उहाँलाई थाहा छैन होला मुक्त कमैया भनेको के हो। आज हाम्रो देशमा 2057 सालमा, 2057 साल श्रावण 2 गते मुक्तिको घोषणापछि मुक्त कमैयाहरू आफ्नो मालिकको घरबाट सदियौँदेखि काम गरेर छुटकारा पाउनु भएको छ। उहाँहरूलाई पुनर्स्थापना गर्ने क्रममा सरकारले 2 दशकभन्दा बढी समय लगाइदिएर पनि अहिलेसम्म उहाँहरूले लाल पूर्जा र जग्गाको मालिक हुन पाउनु भएको छैन। र उहाँहरूले यो जमिनलाई उर्वर भूमि बनाउने मुख्य भूमिका नै उहाँहरूको छ, जो कमैया हामी भन्ने गर्दछौँ। दासताको जन्जिरबाट मुक्ति पाइसकेपछि उहाँहरूले आज नेपाल सरकारले कुनै ठाउँमा राम्रो व्यवस्था गर्ला, घरबासको लागि न्यूनतम 5 कट्ठा जग्गा देला भन्ने सोचका साथ यहाँ नेपाल सरकारको जिल्ला प्रशासनको जग्गामा हाम्रो दाङमा कपासी भन्ने ठाउँमा मुक्त कमैयाहरू बसिराख्नु भएको छ। त्यसै गरी भरतपुर क्याम्पसको जग्गामा यहाँ टिकलीगढ 4मा पनि मुक्त कमैयाहरू बसिराख्नु भएको छ। त्यसै गरी विभिन्न जङ्गला क्षेत्रमा पनि मुक्त कमैयाहरू बसिराख्नु भएको छ र उहाँहरूलाई पनि लाल पूर्जा दिनुपर्छ भन्ने सोचका साथ हामी यसरी आन्दोलनका क्रममा करिब 2 दशकभन्दा अगाडिदेखि केन्द्र तहको सरकार, सङ्घीय मामलाको सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारमा विभिन्न चरणका आन्दोलनहरू गर्दै कहिले हालो जुवा र्याली, कहिले डेलिगेसन, कहिले भोग विरुद्धको र्याली गर्दै हामी यहाँ आइपुगेका छौँ। र पनि पहिलाको सरकारले त्यो पुनर्स्थापना गर्न नसकेका कारणले आज हामी फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले अहिलेको बालेन सरकारलाई भोट दिने काम गरेर दुई तिहाईको सरकार, करिब करिब दुई तिहाईको सरकार बनाउने काम गर्यौँ। त्यो सरकारले हामीलाई जग्गाको लाल पूर्जा तत्काल दिने काम गर्छ भन्ने आशाका साथ, तर ठिक उल्टो भएछ। हामी पनि बाठै रहेका छौँ। हामी कति बाठो भयौँ? जुन सरकारलाई, जुन व्यक्तिलाई हामी भोट दियौँ, हामीलाई लाल पूर्जा दिनुहुन्छ भनेर, तर ठिक त्यही व्यक्ति हामीलाई घरबासविहीन कोठीबास लगाउने कार्य गरिरहेको छ। हामी उहाँहरूको गतिविधि धेरै अगाडि देखिसकेका थियौँ। उहाँ जब मेयर हुनुहुन्थ्यो, त्यति बेला नै कोठीबास लगाएको देखिरहँदा पनि हामी पटक पटक उहाँलाई भोट दिने काम गऱ्यौँ। आज हामीलाई पछुताउने काम भइरहेको छ। त्यसले गर्दाखेरि हामी अबका दिनमा एकदमै चतुरता साथ अगाडि बढिराख्नु परेको छ। योभन्दा अगाडि, चुनावभन्दा अगाडि।